हेलो, अघि मैले तपाईँहरूलाई भनेको थिएँ, हामी फर्किँदै गरेको ठुलो गाडीमा जाँदै गरेको पनि देखाउँछु भनेर भनेको थिएँ। हेर्नुहोस्, अब हामी चाहिँ सवारी गाडीमा प्रभुको दास दासीहरू पनि हुनुहुन्छ, फर्किरहेको छौँ। हामी चाहिँ नाम्ची गइरहेका छौँ। हाम्रो ड्राइभर भाइलाई पनि हेरिराखिदिनुहोस्। ड्राइभर भाइ त्यस्तो छ। हेलो, सबैलाई जय मसीह। आज बुधबारको दिन चाहिँ आज हामीलाई विकोट भन्ने जग्गामा सेवामा बोलाएको थियो। त्यहाँ चाहिँ 10-12 जना मात्रै आउनु भनेको थियो। त्यो भएकोले गर्दा हामी आज पुगिसकेका छौँ त्यस घरमा। त्यहाँनिर हामीलाई चियाहरू दिनुको लागि सिटिङ रुममा राखेको छ। यो चिया खाइसकेपछि चाहिँ हामी सेवामा बस्नेछौँ। त्यो सेवाको पनि तपाईँहरूलाई देखाउनेछौँ।
र पनि परमेश्वरले
हेलो, सबैजनालाई जय मसीह। अघि मैले भनेको थिएँ नि, तपाईँहरूलाई सेवा हुँदै गरेको पनि देखाउँछु भनेर। र मैले त्यो गीत गाउँदै गरेकोहरू चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ, किनभने मैले नै ट्याम्बोरिन बजाउनु पऱ्यो नि त हो। त्यो भएर भिडियो गरिदिने मान्छे भएन कि, अन्त त्यो भएर तपाईँहरूलाई अहिले सेवा मेसेज हुँदै गरेको होइन, वचन हुँदै गरेको त्यस्तोहरू मात्रै तपाईँहरूलाई देखाइरहेको छु। अन्तखेरि तपाईँहरूलाई फर्किँदै गरेको पनि देखाउनेछु। हामी चाहिँ ठुलो गाडीमा जाँदै गरेको छौँ, सवारीमा हो। तपाईँहरूलाई देखाउँछु। हाम्रो सेवा चाहिँ यस्तै छ। हामीलाई धेरै धेरै प्रभुले आशिष दिएका हुन्। धन्यवाद तपाईँलाई।
शमूएल आइहाल्छ, शमूएलदेखि अलिकति त्यस कारणले गर्दा त्यहाँ एउटा परिवार छ। पढ्दाखेरि चाहिँ धेरै लामो हुन्छ होला हामीलाई कि। त यहाँ चाहिँ के छ भनेदेखि एउटा परिवार थियो, अनि उनीहरू बेथलेममा बस्थे। बेथलेममा, यरूशलेममा जहाँ प्रभु येशू मसीह जन्मिनु भएको हो, यरूशलेममा प्रभु येशू मसीह जन्मिनु भएको ठाउँलाई चाहिँ बेथलेम भन्छ। बेथलेममा प्रभु येशू मसीह त्यहीँ जन्मिनु भएको है। यरूशलेममा अहिले, यता इजरायल देशमा अहिले पनि बेथलेम भन्ने सहर छ। यरूशलेमदेखि 5 माइल टाढो, 5 माइल टाढो। हामी 3 रात त्यहाँ, 3 दिन 3 रात बसेको थियौँ बेथलेममा।